भएका प्रतिस्पर्धी भाइ निमदेनजी तामाङ, उहाँ फर्स्ट रनर अप अर्थात् सेकेन्ड पोजिसन प्राप्त गर्न सफल हुनुभएको छ। भाइलाई धेरै धेरै बधाई अनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी भविष्यको उज्जवल भविष्यको शुभकामना सहित हाम्रा जजहरू आदरणीय गायक गायिका शम्भु राई, त्यसै गरी मनिषा पोखरेलज्यू र दीपक लिम्बू, त्यसै गरी हाम्रा यस अलङ्कार म्युजिक एकाडेमीका अध्यक्ष एवं गुरु विनोद प्रियदर्शी राईको हातबाट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ र ग्रहण गर्दै हुनुहुन्छ। कृपया यो मोमेन्टलाई पनि हजुरहरूले आफ्नो क्यामेरामा कैद गर्न सक्नुहुनेछ र यो महत्त्वपूर्ण क्षणमा उहाँले प्राप्त गर्नुभएको पुरस्कार राशि पनि मैले उद्घोष गर्न चाहेँ। फर्स्ट रनर अपले 1,50,000 रुपिस प्राप्त गर्न सफल हुनुभएको छ। हुन त यो पुरस्कार राशि अङ्कमा थोरै होला, तर यो हाम्रो सम्मान हो भाइलाई। 1,50,000 रुपियाँको पुरस्कार राशिले उहाँ सम्मानित हुनुभएको छ। उहाँले एउटा सेकेन्ड रनर अप, फर्स्ट रनर अपको ताज जित्न सफल हुनुभएको छ। भाइलाई पनि बधाई सहित उज्जवल उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र भविष्यमा भाइले गुमनाम नभएर यही साङ्गीतिक आकाशमा एउटा अर्को गायकीको चम्किलो नक्षत्र बनेर गाइरहेको आवाज सुन्न पाऊँ, यही शुभकामना प्रदान गर्दै अब भने हामी अन्तिम क्षणमा छौँ र को हुनुहुन्छ होला आजको सङ्गीतको महासङ्ग्राममा लाखौँलाई पछि पार्दै इस्टर्न सिङ्गिङ सुपरस्टारको ताज पहिरन सफल? हात उठाउनुहोस् त, हात उठाउनुहोस् है। खोइ त कन्फिडेन्ट चाहियो, कन्फिडेन्ट खोइ त, हात उठाउनुहोस् न। मैले सबैजनाको स्टेजमा उपस्थित गराएर अनुहार हेर्ने मन थियो, तर समय एकदम छोटो भएकोले मैले त्यसो गर्न असमर्थ भएँ। मैले धेरै ढिला नगरिकन फटाफटी उहाँको नम्बर उद्घोष गर्छु र नम्बर प्राप्त गर्न सफल हुनुभएको छ 256.6 अर्थात् 256.6 नम्बर प्राप्त गरेर आजको singing superstar, eastern singing superstar season 1 बन्न सफल हुनुभएको नाम रहेको छ। उहाँ हुनुहुन्छ। होइन, एउटा कुरा सोध्न मन लाग्यो, समुदायलाई नै सोधौँ कि के हो? हजुर धनकुटा होइन, धनकुटा हुनुहुन्छ। त्यहाँको चिसो पानी कतिको तगडा रहेछ दाजु?
धनकुटाको चिसो पानी आज धेरै गरम गरम भयो कि उम्लेको भन्दा पनि फरक धेरै गरम भयो। अति नै गर्नुहुन्छ।
पक्कै पनि, thank you very much. धनकुटाको चिसो पानी गरम भयो, अब सुनसरीको पानी तातिएछ, धनकुटाको पनि तातै भएछ। अब अलिक चिसो पानीतिर जाउँ। फेदा तेह्रथुमका मनिका कट्टेल, कृपया उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ उहाँको प्रतिभालाई र हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ मनिका कटेल बहिनीलाई। र स्टेजमा म निम्त्याउँछु मनिका कटेल बहिनीलाई। उहाँ प्रथम हुन सफल हुनुभएको छ र आजको सङ्गीतको महासङ्ग्राममा के अस्त्र चलाउनु भएको छ उहाँले आफूलाई प्रयोग गरेर आज इस्टर्न सिङ्गिङ सुपरस्टार सिजन 1 बन्न सफल हुनुभएको छ र यो ताज पहिराएर बहिनीको मुस्कान यतिखेर हामीले देखिरहेका छौँ र बहिनीलाई हार्दिक हार्दिक बधाई छ र उज्जवल भविष्यको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा बहिनीको यो साङ्गीतिक यात्रा अझ अगाडि बढ्नेछ भन्ने हामी निश्चय गर्छौँ र आशा गर्छौँ र हाम्रो आशालाई पक्कै पनि बहिनीले निराशामा परिणत गर्नुहुने छैन। र मैले यतिखेर बहिनीलाई मात्र यहाँ रोकिन, भनिन्छ एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनेर, तर यहाँ मैले उहाँको लाई पनि निम्त्याउन चाहे। एउटा सफल महिलाको पछाडि एक पुरुषको पनि हात हुन सक्छ भन्ने कुरा आज प्रमाणित गर्नुभएको छ। म उहाँको हस्बेन्डलाई पनि स्टेजमा निम्त्याउँछु, कृपया स्टेजमा आएर यो ताज र यो मनिका बहिनीको सफलतालाई उत्साह थप्नका लागि स्टेजमा आइदिन हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र बहिनीको केही छोटो भनाइ पनि म सुन्न चाहन्छु। बहिनी, अहिले कस्तो फिल भइरहेको छ, हजुरको अनुभव मैले सुन्न चाहेँ।
Thank you so much. म केही बोल्नै सकेको छैन। सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गरेर, भोट गरेर र जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले जज गरेर यो यसमा होला। अनि सर्वप्रथम त अलङ्कार म्युजिक एकाडेमीलाई धेरै धेरै धन्यवाद। उहाँहरूले आयोजना गर्नुभएको इस्टर्न सिङ्गिङ सुपरस्टारमा भाग लिन पाएँ र अहिले विनर भएको छु। र म चाहिँ मेरो एकदमै सपोर्टिभ हस्बेन्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो मम्मी बाबा पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज आइदिनु होला स्टेजमा। उहाँहरूको पनि धेरै धेरै सपोर्टले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको हो। मेरो हस्बेन्डको नाम चाहिँ शेखर रेग्मी, मम्मीको नाम विमला कटेल, बाबाको नाम लक्ष्मी कटेल।
हात उठाउनुहोस् त, हात उठाउनुहोस् है। खोइ त कन्फिडेन्ट चाहियो, कन्फिडेन्ट खोइ त, हात उठाउनुहोस् न। मैले सबैजनाको स्टेजमा उपस्थित गराएर अनुहार हेर्ने मन थियो, तर समय एकदम छोटो भएकोले मैले त्यसो गर्न असमर्थ भएँ। मैले धेरै ढिला नगरिकन फटाफटी उहाँको नम्बर उद्घोष गर्छु र नम्बर प्राप्त गर्न सफल हुनुभएको छ 256.6 अर्थात् 256.6 नम्बर प्राप्त गरेर आजको singing superstar, eastern singing superstar season 1 बन्न सफल हुनुभएको नाम रहेको छ। उहाँ हुनुहुन्छ। होइन, एउटा कुरा सोध्न मन लाग्यो, समुदायले नै सोधौँ कि के हो? हजुर धनकुटा होइन, धनकुटा हुनुहुन्छ। त्यहाँको चिसो पानी कतिको तगडा रहेछ दाजु?
धनकुटाको चिसो पानी यहाँलाई धेरै गरम गरम भयो अरे, उम्लेको भन्दा पनि फरक धेरै गर्मी भयो, धेरै उ गर्नुहुन्छ।
पक्कै पनि, thank you very much. धनकुटाको चिसो पानी गरम भयो, अब सुनसरीको पानी तातिएछ, धनकुटाको पनि तातै भएछ। अब अलिक चिसो पानीतिर जाउँ। छेदा तेह्रथुमका मनिका कटेल, कृपया उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ उहाँको प्रतिभालाई र हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ मनिका कटेल बहिनीलाई। र स्टेजमा म निम्त्याउँछु मनिका कटेल बहिनीलाई। उहाँ प्रथम हुन सफल हुनुभएको छ आजको सङ्गीतको महासङ्ग्राममा के अस्त्र चलाउनु भएको छ उहाँले आफूलाई प्रयोग गरेर आज Eastern singing superstar season 1 बन्न सफल हुनुभएको छ र यो ताज पहिराएर बहिनीको मुस्कान यतिखेर हामीले देखिरहेका छौँ र बहिनीलाई हार्दिक हार्दिक बधाई छ र उज्जवल भविष्यको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा बहिनीको यो साङ्गीतिक यात्रा अझ अगाडि बढ्नेछ भन्ने हामी निश्चय गर्छौँ र आशा गर्छौँ र हाम्रो आशालाई पक्कै पनि बहिनीले निराशामा परिणत गर्नुहुने छैन। र मैले यतिखेर बहिनीलाई मात्र यहाँ रोकिन, भनिन्छ एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनेर, तर यहाँ मैले उहाँको हस्बेन्डलाई पनि निम्त्याउन चाहे। एउटा सफल महिलाको पछाडि एक पुरुषको पनि हात हुन सक्छ भन्ने कुरा आज प्रमाणित गर्नुभएको छ। म उहाँको हस्बेन्डलाई पनि स्टेजमा निम्त्याउँछु, कृपया स्टेजमा आएर यो ताज र यो बनिका बहिनीको सफलतालाई उत्साह थप्नका लागि स्टेजमा आइदिन हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र बहिनीको केही छोटो भनाइ पनि म सुन्न चाहन्छु। बहिनी, अहिले कस्तो फिल भइरहेको छ, हजुरको अनुभव मैले सुन्न चाहेँ।
Thank you so much. म त केही बोल्नै सकेको छैन। सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गरेर, भोट गरेर र जजेसहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले जज गरेर धेरै साथ थियो होला। अनि सर्वप्रथम त अलङ्कार म्युजिक एकाडेमीलाई धेरै धेरै धन्यवाद। उहाँहरूले आयोजना गर्नुभएको इस्टर्न सिङ्गिङ सुपरस्टारमा भाग लिन पाएँ र अहिले विनर भएको छु। र म चाहिँ मेरो एकदमै सपोर्टिभ हस्बेन्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो मम्मी पापा पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज आइदिनु होला स्टेजमा। उहाँहरूको पनि धेरै धेरै सपोर्टले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको हो। मेरो हस्बेन्डको नाम चाहिँ शेखर रेग्मी, मम्मीको नाम विमला कटेल, बाबाको नाम लक्ष्मी कटेल। प्लिज स्टेजमा आइदिनुहोस्। उहाँहरूको साथ सपोर्ट बिना म यहाँसम्म आइपुग्न सक्दिनँ थिएँ। Thank you so much mummy, thank you so much daddy, thank you so much my dear husband.
हस्, धेरै धन्यवाद। उहाँले आफ्ना परिवार, श्रीमान, त्यसै गरी आमा बाबालाई प्रदान गरिसक्नु भएको छ र उहाँले प्राप्त गर्न सफल हुनुभएको छ 3 लाख अर्थात् 3 लाख रुपियाँ नगद राशि पनि प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक हामी फेरि पनि वान्स अगेन बधाई अनि आगामी भविष्य, उज्जवल भविष्यको शुभकामना पनि प्रदान गर्न चाहन्छौँ र फोटो क्लिक भइरहेको छ होला भन्ने मैले आशा गरेको छु। र यसै क्षणमा मैले एउटा कुरा फेरि पनि थोरै भए पनि समय लिन चाहेँ, अलिकति समय प्रदान गर्नुहुन्छ भन्ने मैले आशा गरेँ। म उहाँको मम्मी बाबा, मम्मी नजिक हुनुहुन्छ, मम्मीको पनि केही भनाइहरू मैले सुन्न चाहेँ। छोरीको आजको यो सफलतामा हजुर केही दुई शब्द बोलिदिनुहोस् न, हजुरलाई के लागिरहेको छ यतिखेर?
हेलो हजुर, सबैजनालाई नमस्कार। हेलो हेलो, सबैजनालाई नमस्कार। सबैभन्दा अब के भन्नु है, धन्यवाद यहाँ अब उपस्थित हुनुभएको गुरु विनोद सरलाई सबैभन्दा धेरै धन्यवाद होइन। मेरो छोरी अहिले यहाँ पुगेकोमा हुन त मैले सानैदेखि नै उसलाई सिङ्गिङको चाहिँ अब म आफैले पनि धेरै सिकाउँथेँ होइन। म आफै पनि अलिकति हल्का चाहिँ उकाउँथेँ पहिलाको जमानामा। अब